बंगलादेशको इलेक्सनको परिवेश फरकै थियो त्यहाँ, होइन, इलेक्सन गर्नु पर्थ्यो, भयो। नेपालमा 6 महिनामा इलेक्सन गर्नलाई एउटा संविधान मारेर खत्तम गरेर, किनभनेदेखि संविधानले निषेध गरेको पूर्व प्रधान न्यायाधीश, नन पार्लिमेन्टेरियन सबै गरेर हामीले गऱ्यौँ। तर के भनेदेखि हामीले यो इलेक्सन त आवश्यकता थिएन, इलेक्सन त लगातार भइरहेको छ र के गर्यो भने सबै समस्या समाधान गर्छ भन्ने हिसाबले गरियो। त्यो भने के भने यो फागुन 21 गतेपछि त फेरि हामीले देखाउनुपर्छ। फ्र्याक्चर्ड म्यान्डेट आयो, गभर्मेन्ट बनाउन सक्ने अवस्था आएन भने जुन किसिमले हामीले विदेशी हस्तक्षेपलाई इन्भाइट गरिरहेका छौँ त्यो हस्तक्षेप त्योभन्दा उग्र र त्योभन्दा नाङ्गो भएर जान्छ एउटा। अर्को, नेपालमा मोनार्कीलाई स्थायित्वको सिम्बोल मान्नेहरू धेरै छन्। अहिले काङ्ग्रेस र एमाले भित्र पनि, माओवादीभित्र पनि ती तत्त्वहरू छन्, हामीसँग कुरा गर्छन्। सिम्बोल अफ स्टेबिलिटीलाई पिस प्रोसेसबाट, कन्स्टिट्युसन प्रोसेसबाट, मेकिङ प्रोसेसबाट र राजनीतिक प्रोसेसबाट बाहिर राख्नु भनेको एउटा बाहिरका खेलाडीहरू अनमिन लगायत नेपालमा यो किनभने द्वन्द्वको एउटा पक्षलाई बाहिर राखेपछि त द्वन्द्व भइरहेको छ र आफ्नो उपस्थिति र प्रभाव जमाउनलाई उनीहरूले त्यो गरे। हाम्रा महत्त्वाकांक्षी नेताहरूले विवेक प्रयोग गरेनन्, महत्त्वाकांक्षाले उनीहरूको विवेकमा र राजनीतिक यथार्थमा ग्रहण लगायो। त्यसबाट मुक्तिका लागि लाग्छ सबै पक्षहरू, सबै दलहरू एक ठाउँ बसेर हामी विभाजित हुँदाखेरि अथवा हामीलाई विभाजित गराइँदाखेरि मुलुकको अस्तित्व सङ्कट पर्छ भनेर एउटा कुरा भनौँ न, यो कतिपयले क्रिटिसाइज गर्लान्। नेपालमा राज संस्था हटेपछि नेपालको अस्तित्वमाथि आशंका र प्रश्न किन बढ्न थालेको छ? यो कुरालाई पनि एड्रेस गरौँ न। यो होइन भने होइन भनौँ, तर यो त हो नि, यथार्थ त हो नि, होइन? हाम्रा संविधानहरूले लेखिदिने, हाम्रा प्रोसेस पार्लियामेन्टमा कन्स्टिट्युन्ट एसेम्ब्लीमा प्रोसेस नदेखिने, होटलका सेमिनारहरूमा दाताहरूले गर्ने, त्यो मैले त्यसले गर्दाखेरि यो संविधानमा नेपालीहरूको ओनरसिप छैन। त्यसैले मैले यो कुरालाई रियलाइज गरेर कसैलाई ब्लेम नदिकन अगाडिको बाटो सबै मिलेर खोजौँ, त्यसले समाधान दिन्छ, इलेक्सनले समाधान दिँदैन भन्ने मेरो भनाइ हो।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नमस्कार, देश सञ्चारको आजको विशेष संवादबाट म मित्रबन्धु पौडेल र आज हामीसँग यो विशेष गरेर बंगलादेश केन्द्रित आजको वार्तामा देश सञ्चारका सम्पादक श्री युवराज घिमिरे हुनुहुन्छ। सर, स्वागत छ सर।
धन्यवाद धेरै धेरै, यहाँलाई पनि स्वागत छ।
धन्यवाद। बंगलादेशमा निर्वाचन भएको छ, तर त्यसले रिजनल पोलिटिक्स र त्यसको प्रभाव, अरू भूसामरिक अवस्था र अर्थतन्त्रका विविध आयामहरूबारे हामी आज केही चर्चा गर्न गइरहेका छौँ। र यो बंगलादेशमा 2024 अगस्तको परिवर्तन र हसिनाको जुन राजीनामा र पलायनपछिको पहिलो निर्वाचन भएको छ, यसलाई कसरी हेर्ने?
अब निर्वाचन भनौँ न 2 वर्षपछि भएको छ र त्यसले एउटा कुरा त त्यहाँको जुन व्यथिति थियो र एडकिजम, त्यो राजनीतिक अनिश्चिततालाई ट्र्याकमा ल्यायो भनौँ न। जनताको जनादेश प्राप्त संसद र सरकार गठनको प्रक्रिया, प्रधानमन्त्री को भन्ने निश्चित भइसकेको छ। बंगलादेश नेसनल पार्टी को नेतृत्वमा झन्डै 2/3 बहुमत आएको छ। त्यो सेन्समा त्यहाँको एउटा अस्थिरता, अनिश्चितता भनौँ, राजनीतिक अनिश्चितता समाप्त भएको छ। तर चुनौती अब सुरु हुन्छ, होइन? केही अपेक्षा अनुसारका नतिजा आएका छन्, केही अपेक्षाभन्दा बाहिरका फ्याक्ट्सहरू पनि आइरहेका छन्, जुन हामी क्रमशः त्यसलाई हेरौँला हाम्रो वार्ताको उसमा। त्यसमा अर्थतन्त्र छ, अब त्यसको वैदेशिक पक्ष होला, होइन, सामरिक पक्ष यहाँले इन्ट्रोडक्सन भने जस्तै।
अब यो डोमेस्टिक पोलिटिक्समा यसको चाहिँ के अर्थ हुन्छ अनि रिजनल पोलिटिक्स र त्योभन्दा पनि बाहिर पनि यसको सान्दर्भिकता के हुन सक्छ?
एकदमै हुन्छ जस्तो लाग्छ मलाई। किनभनेदेखि बङ्गलादेशमा जुन परिवर्तन भयो त्यो शुद्ध रूपमा हो, त्यहाँ आन्तरिक रूपमा असन्तुष्टि थिए, भ्रष्टाचार विरुद्ध आक्रोश थियो। शेख हसिनाको गभर्मेन्ट एक किसिमले एउटा अधिनायकवादी शैलीमा र प्रतिपक्षलाई निषेध गरेर अगाडि बढिरहेको थियो भन्ने थियो। र अर्को त्यहाँ व्यापक असन्तुष्टि के थियो भनेदेखि उनी भारत परस्त भइन् भन्ने पनि एउटा आरोप थियो। त्यसो यसको डोमेस्टिक पक्षमा कुरा गर्दाखेरि अघि मैले भने त्यो राजनीतिक अनिश्चितता हाललाई समाप्त भएको छ, एउटा वैधानिकता प्राप्त सरकार गठन भएको छ। त्यसको रिजनल सान्दर्भिकता मैले भने अब द्विपक्षीय जुन भारत र बङ्गलादेशको सम्बन्ध हो त्यो धेरै प्रगाढ भएको थियो। शेख हसिनाको लास्ट भनौँ न 4 टर्मको इलेक्सनमा 2008 देखि 24सम्मको त्यो अवस्थामा र त्यहाँ असन्तुष्टिमा के भने भारतसँग उनले असन्तुलित व्यापार र सन्धिहरू गरेका थिइन् भन्ने पनि केही कन्सेसन पनि लिएका थिए, जस्तो वाटर सेयरिङ, टिस्टा वाटर सेयरिङहरू त्यसमा। र त्यही क्रममा चीन पनि बङ्गलादेशको के किसिमले विकास र व्यापार साझेदारको रूपमा आउनु उत्सुक थियो, तर उनले इन्डियालाई रोजिन्। र उनैले शेख हसिनाले पछि आफू अपदस्थ भएपछि, पलायन भएपछि एउटा अभिव्यक्तिमा के भनिन् भनेदेखि अमेरिका एयरबेस खोल्न चाहन्थ्यो अथवा र त्यो नमान्दाखेरि उनले यो राजनीतिक हविगत भोग्नु पर्यो भन्दाखेरि एउटा अन्तर्राष्ट्रिय षड्यन्त्रको शिकार उनी भइन् भन्ने त्यो उनको मेसेज थियो। त्यसो भएर प्लेयर्सहरू त तिनै थिए, तिनै छन् अहिले पनि, उनको इन्ट्रेस्ट घटबढ। र अर्को बङ्गलादेशबाट शेख हसिनाले पलायन, शेख हसिनाको पलायन र भारतमा उनको भनौँ न निर्वासन पश्चात बङ्गलादेशको र भारतको सम्बन्ध त्यति सहज अथवा त्यो स्तरको छैन, त्यसमा अनेक अनिश्चितता र आशंकाहरू छन्। त्यसो भएर एउटा त्यो सम्बन्धलाई यिनीहरूले कसरी जोड्छन् र सन्तुलन कसरी गर्छन्, चीन छ, अर्को छ, अमेरिका पनि छ, र खास गरेर अमेरिकालाई त त्यहाँको आन्दोलनलाई भड्काएको अथवा प्याट्रोनेज गरेको, इन्करेज गरेको आरोप पनि छ। त्यसरी सबै मुलुकका आफ्ना किसिमका प्रतिस्पर्धा का पक्षहरू छन्। त्यसो भएर आउने सरकारलाई अथवा बिएनपी तारिक त्यो सरकारलाई चाहिँ धेरै ठुला चुनौतीहरू छन् बाह्य रिजनल, किनभने रिजनल शान्ति र सन्तुलनसँगै बाह्य जगतको समर्थन सुनिश्चित नगर्दाको अवस्थामा अथवा भनौँ न अमेरिका नै त्यहाँको आन्तरिक राजनीतिलाई अस्थिर बनाउन सफल हुन जान्छ भनेदेखि त्यसका परिणामहरू डोमेस्टिक कानुन व्यवस्था मात्र, शान्ति सुरक्षा र अर्थतन्त्रमा पनि पर्न जान्छ, सुरक्षामा पर्न जान्छ। त्यसबाट यी सबै कुराहरू इन्टर रिलेटेड हुन् र ठुलो चुनौती छ वास्तवमा। त्यसबाट यो भिक्ट्री पछि यो सरकारको सफलता र असफलता, उसले आन्तरिक मामिलाहरूलाई कसरी सम्बोधन गर्छ, क्षेत्रीय मामिलालाई कसरी सन्तुलन गर्छ र अन्तर्राष्ट्रिय र टाढाका शक्तिहरूसँग खास गरेर अमेरिकासँग कसरी उसले सम्बन्ध स्थापित गर्छ, त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ।
अनि जस्तो बिएनपीले त्यहाँ झन्डै 2/3 बहुमत पाएको छ, यसका चुनौतीहरू यहाँले संक्षेपमा त भन्नुभयो र अझ त्यहाँको राजनीति सहज रूपमा अगाडि बढ्छ जस्तो लाग्छ यहाँलाई?
सङ्ख्या मात्रै सबै कुरा होइन। बिएनपी धेरै समयपछि सत्तामा आएको छ। त्यसमा लार्जली एउटा परिवेश, खास गरेर शेख हसिनाको पलायनपछि त्यहाँ वास्तवमा राजनीतिक रिक्तता हुनु पुग्यो। कुनै ठुलो दल, आन्दोलनकारीहरू सत्तामा आए, मोहम्मद युनुस उनको कुनै राजनीतिक सङ्गठन भएका व्यक्तिहरू होइनन्, उनको सबै एक किसिमले हामी नेपालको सन्दर्भमा भन्ने भनेदेखि त्यो बेला शेख हसिना चाहिँ नेपालको केपी ओली, किन त्यो असन्तुष्टि र विरोध चाहिँ एउटा व्यक्तिको अगेन्स्टमा अथवा र उनका केही आचरण भनौँ न एउटा प्रधानमन्त्रीको रूपमा त्यसका विरुद्ध भएका हुन् अरू हिसाबले। तर त्यसको एउटा के भनेदेखि त्यसको नेतृत्वमा जमायत इस्लामी जस्तो एउटा जसको मान्यता साम्प्रदायिक पार्टी हो भन्ने छ ऊ, र त्यहाँको नेपालको सबसेटको रूपमा जेनजी त्यहाँका युथ्सहरू उनीहरू सक्रिय भए र त्यसमा दुईवटा पक्ष भयो। बाह्य रूपमा उनीहरू मोस्टली एन्टी इन्डियन र राजनीतिक हिसाबले एन्टी शेख हसिना, त्यो हुँदाखेरि त्यसको तर त्यो त सधैँ यथावत रहँदो रहन्छ होइन, यथा उनीहरूको बेस थिएन। फेरि जमायत इस्लामी र युथहरूको जमायत इस्लामी त पार्टी हो होइन, पार्टी हो र त्यसको अस्तित्व थियो, उसको राजनीतिलाई त्यहाँ त्यति अनुमोदन पाएको थिएन। तर त्यो सङ्गठन भएको यसपल्ट चाहिँ उसले धेरै ठुलो सङ्ख्या 350 को उसमा 76 सिट ल्याएको छ होइन। त्यो हिसाबले बङ्गलादेशको राजनीतिमा त्यसले ठुलो अर्थ राख्छ यो जमायत इस्लामीको विस्तारले। त्यसका यो अन्तर्राष्ट्रिय र दक्षिण एसियामा पनि त्यसले पार्ने असरका विभिन्न डाइमेन्सन्सहरू छन्, हामी कुरा गरौँला। तर त्यसले त्यसमा एउटा ब्यालेन्सिङ एक्टको पनि जरुरत पर्छ त्यो उसमा। अर्को एउटा फ्याक्टर भनौँ के भनेदेखि शेख हसिनाको पार्टी आवामी लिगले चुनावमा भाग लिएन अथवा चुनावमा भाग लिन दिएन, उसलाई एन्टी टेरोरिस्ट उसमा गरियो र अर्को उनले त शेख हसिनाले त मृत्युदण्ड दिएको छ। तर एउटा प्रतिकूल परिस्थितिमा कसैलाई निषेध गर्न सम्भव होला, तर स्थापित पार्टी बङ्गलादेशको स्थापना र स्वतन्त्रताको मुभमेन्टको नेतृत्व गरेको पार्टी जसको ग्रासरुट प्रेजेन्स छ त्यसलाई व्यवस्था गरेर निषेध गरेर राजनीतिमा खालि एउटा चुनावको नतिजाका आधारमा स्थिरता, स्थायित्व र भनौँ न त्यसलाई स्मुथली अगाडि लान, गभर्नेन्सलाई अगाडि लान कठिन हुन्छ। त्यसबाट यो वर्तमान सरकारको खास गरेर नयाँ प्रधानमन्त्रीको लागि चुनौती के हो भनेदेखि कसरी उनले आवामी लिगलाई राजनीतिक परिवेशमा राजनीतिक उसको हैसियत छ र पात्रको रूपमा वैधानिकता दिन्छन् अथवा दिँदैनन्, त्यसले भोलिको राजनीति लाई निकै ठुलो प्रभाव पर्छ। यो सबै होइन, यो त हामीले कुरा गरिरहेका छौँ, राजनीति, रिजनल सुरक्षा कुराहरू गरौँला, तर यो चुनावको नतिजाले त्यहाँको अर्थतन्त्रलाई, त्यहाँको ट्रेड, एक्सटर्नल ट्रेड, त्यहाँको उद्योगहरूलाई र एक किसिमको इकोनोमिक रिभाइभललाई कसरी प्रभाव गर्छ जस्तो लाग्छ यहाँलाई?
यो ज्यादै नै सान्दर्भिक प्रश्न हो सरको। यसमा मैले केही कुराहरू देख्छु, जस्तो एउटा अब यो नयाँ सरकारले आर्थिक स्थायित्व र सुधारको प्रयास गर्ला एउटा। अर्को बिएनपीले पनि आफ्नो चुनावी घोषणापत्रमा 10 खर्ब डलरको अर्थतन्त्र बनाउने र व्यापक रोजगारी दिने,
10 खर्ब डलरको भने यो 2034 सम्म।
हजुर, र त्यसलाई चाहिँ व्यापक रोजगारीको लक्ष्य राखेको अवस्था छ, उसले मतलब त्यो भनेको छ।
हजुर,
अर्को चाहिँ नि आइएमएफसँगको चाहिँ नि समन्वय गर्ने र अर्थतन्त्रलाई चाहिँ एउटा राइट ट्र्याकमा ल्याउनको लागि कडा वित्तीय सुधारका चाहिँ नि शर्तहरू मान्ने र एउटा वित्तीय अनुशासन ल्याउने भन्ने उसको प्रयास छ, उसको कमिटमेन्ट देखिन्छ। र त्यहाँ पक्कै पनि चुनौती छन्। एउटा महँगी इन्फ्लेसन ज्यादै बढेको छ, बाह्य ऋण त्यही अवस्थामा उच्च छ, मुद्रास्फीति जुन हामी इन्फ्लेसनको कुरा गऱ्यौँ त्यहाँ चाहिँ 8%देखि 9%सम्मको हाराहारीमा छ, जसको प्रभाव चाहिँ खाद्यान्न इन्धनमा त्यसको मूल्य नियन्त्रण गर्नु नयाँ सरकारको लागि ठुलो चुनौती हुन्छ। अर्को नेपाल सँगसँगै एलडिसीको स्टेटसबाट ग्रेजुएसन हुने, डेभलपिङ नेसनमा जाने नोभेम्बर 2026मा।
यो हुने देखिन्छ। अब यसले गर्दाखेरि चाहिँ अहिले पाइरहेको कतिपय सहुलियतपूर्ण जुन सुविधाहरू छ, व्यापारिक सुविधाहरू छ, त्यो चाहिँ कटौती हुने सम्भावना छ। अर्को चाहिँ अब त्यहाँको गार्मेन्टको एउटा अर्को चाहिँ महत्त्वपूर्ण त्यहाँको इकोनोमीमा
हो, मैले यो प्रश्न सोधेँ, जस्तो भनौँ न त्यहाँको कोभिड लगत्तै पछि आन्दोलनले गार्मेन्ट इन्डस्ट्रीहरूको जुन हैसियत थियो अन्तर्राष्ट्रिय मार्केटमा त्यसलाई प्रतिकूल रूपमा प्रभावित गरेको छ। त्यो कस्ता खालका प्रभावहरू र त्यसबाट बाहिर निस्कन के मेजर्सहरू लिन सक्छ यो सरकारले?
पक्कै पनि अब त्यसमा चाहिँ नि एउटा चाहिँ के छ भने उसको एक्सपोर्ट अर्निङको 80% चाहिँ गार्मेन्ट उद्योगले चाहिँ नि धानेको अवस्था हो, एक्सटर्नल हजुर एक्सपोर्टको। र विगत 6 महिनादेखि चाहिँ अब प्रब्लम चाहिँ त्यहाँ त्यो सुस्त स्लो डाउन, एक्सपोर्ट चाहिँ स्लो डाउन भएको छ। त्यसको पछाडि युएसको हाई ट्यारिफ नै हो। त्यसलाई कसरी चाहिँ त्यसबाट चाहिँ नै उसले त्यो प्रब्लमलाई कसरी सल्भ गर्छ, त्यो एउटा महत्त्वपूर्ण चुनौती हुनेछ यो सरकारको लागि पनि। त्यसलाई सहज बनाउन सकेको खण्डमा त्यो किनभने वर्ल्डको टप मोस्ट ब्रान्डहरू जारा लगायतका ब्रान्डहरू त्यहीँको टेक्सटाइलबाट जाने, हजुर ग्याप भयो जारा लगायतका त्यो छ। अर्को 55 बिलियन डलरको यो जुन गार्मेन्ट इन्डस्ट्रीमा पर्ने सङ्कटले हजारौँ रोजगारीमा चाहिँ प्रभाव पर्न सक्छ। अब यसलाई चाहिँ अब कसरी अगाडि बढ्छ त्यो छ। अब मैले सरले अघि थोरै शेख हसिनाको प्रसङ्ग त ल्याउनु भयो। अब शेख हसिना भारतमा निर्वासित भइरहेको अवस्था, यता बिएनपीको 2/3 मेजोरिटी आएको अवस्थामा चाहिँ अब उसलाई चाहिँ नै एकोमोडेट गर्ने प्रयास यो सरकारले गर्ला, यो बिएनपीले?
अब मैले भनौँ न मेरा केही मित्रहरू जुन त्यहाँका विषयमा आन्तरिक रूपमा धेरै जानकार छन्, उनीहरूसँग मैले कुरा गर्दाखेरि एउटा कुरा मैले त्यहाँबाट मलाई लागेको के हो भनेदेखि सायद यो इलेक्सनमा 17 वर्षको निर्वाचनपछि तारिक आफ्नो आमा होइन खालिदा जिया सिकिस्त बिरामी हुँदाखेरि त्यहाँ आए र उनको मृत्युमा भारतका विदेश मन्त्री उनी केही पनि थिएनन्, उनी भारतले प्याम्पर गरेको सपोर्ट गरेको शेख हसिनाके मेन राइभल थिइन्। तर उनको फ्युनरलमा जाँदाखेरि मलाई के लाग्छ भनेदेखि भारतले अरू मुलुकमा पनि नेपाल जस्तै धेरै ठाउँमा इन्स्टिट्युसनल एलाईहरू गुमाएको छ र एउटै पार्टीसँग सम्बन्ध राख्दाखेरि अरूलाई चिडाएको अवस्था छ। तर उसले के देख्यो भनेदेखि एउटा ठुलो ग्याप भयो डिप्लोमेटिक उसमा ग्याप, जमायते इस्लामीसँग ऊ जान सक्दैन किनभनेदेखि पाकिस्तानसँग उसको निकटता र बिचमा त्यो देखियो पनि 24 यताको अवस्था पनि। त्यसले गर्दाखेरि मलाई लाग्छ भारतले त्यहाँ अलिकति क्वाइट डिप्लोमेसी प्ले गरेको। हुन त अब शेख हसिनाको लाई असहज कहाँनिर छ भनेदेखि उसलाई मृत्युदण्ड दिएको छ त्यहाँको बङ्गलादेश कोर्टले, त्यसलाई त्यो कन्ट्रीले मात्रै वेभ गर्न सक्छ होइन, वेभ गर्ने तरिकामा। र अर्को एउटा सायद हुनसक्छ केही हदसम्म आवामी लिगको आफ्नै प्र्याग्मेटिक पोलिटिक्सका कारण, केही हदसम्म भारतको क्वाइट डिप्लोमेसीका कारण उनीहरूले केही भोट ट्रान्सफर गरेका छन् आफ्नो, किनभने ऊ त लड्न पाएन होइन, उसको लडुवा के लड्नेलाई ब्यान त फुकुवा गरेन सरकारले। त्यसले गर्दाखेरि बिएनपीको भोट सेयर 38-39% कति आएको छ एक्ज्याक्टली मलाई थाहा भएन, तर त्यही हाराहारीमा आएको छ। एउटा सम्बन्ध विस्तार हुन त उनीहरू फेरि एकदम ट्रेडिसनल राइभल हुन् होइन, एकअर्कालाई नदेख्ने। वास्तवमा लामो जुन ग्याप हो 1991मा त्यहाँ जुन डेमोक्रेटिक उहरूलाई रेफरेन्डम गरेर फेरि डेमोक्रेटिक सिस्टमलाई इस्टाब्लिस गरियो, त्योभन्दा 15-16 वर्षका पहिलाका मिलिट्री शासनहरू एउटाको नेतृत्व शेख हसिनाले गरेका थिइन् भनौँ न भने त्यसको राइभल आर्मी गरेको थियो, त्यो पृष्ठभूमि छ। तर पोलिटिक्समा तिक्तता र मित्रता सायद दिगो पनि हुँदैन जहाँ स्वार्थको राजनीति हुन्छ र अरू कुराहरू आउँछन्। हामी पनि त्यसलाई देखिरहेका छौँ। त्यसबाट त्यो अब मैले अघि पनि भने, यो आवामी लिगलाई निषेध गर्यो भनेदेखि सरकारले धेरै ठुलो असहजता र भोलि अस्थिरता र अर्को हाम्रो साउथ एसिया भनेको के भने अन्तर्राष्ट्रिय हस्तक्षेपको लागि भोलाटाइल ठाउँ हो, त्यसमा उनीहरूले खेल्ने ठाउँ पाउन सक्छन्। गभर्मेन्ट अलोकप्रिय हुँदाखेरि एउटा पर्सिभ्ड अथवा रियल अपोजिसनले ठाउँ पाउन सक्छ। त्यसो त्यो सम्भावनालाई मलाई लाग्छ बिएनपी र त्यसको लिडरसिप सायद उनीहरूले आफ्नै अतीतबाट पनि धेरै कुरा सिकेका छन् र निषेधको राजनीति डेमोक्रेसी हुँदैन। त्यसरी एउटा तर शेख हसिनाको के हुन्छ थाहा छैन। आवामी लिग एउटा स्थायी प्लेयर हो, उसको इतिहास छ र उसको भविष्य सकिएको छैन। यो यति चाहिँ हामीले सायद मतलब बुझ्नु आवश्यक छ। आजको उसमा हामीले अलिअलि बुझेको कुराहरू त्यहाँको बिएनपी लिडरसिपले गभर्मेन्टले नबुझेको कुरा होइन। तर त्यहाँ अर्को कुरा पनि छ, जुन आकारमा जमायत इस्लामी आएको छ, 76 सिट धेरै हो, त्यो सिट आउँदाखेरि त्यहाँको उसले त्यहाँको आन्तरिक राजनीतिसँगै रिजनल पोलिटिक्सको पाकिस्तानसँग उसले सम्बन्ध बनाएको अवस्था थियो धेरै नजिक, जसले इन्डियासँगको सम्बन्धलाई पनि प्रभावित गरेको थियो। त्यसो भएर त्यसलाई कसरी म्यानेज गर्छन्, कुन कति कुरामा उनीहरू सहमत हुन्छन्, कति कुरामा असहमत र असहयोगबाट मुलुकको परिस्थिति आन्तरिक र बाह्य परिस्थितिलाई प्रभावित गर्छ, त्यो अर्को एउटा चुनौतीको रूपमा हामीले हेर्नुपर्छ।
अब अर्को यो दक्षिण एसियामा र नेपालमा जस्तै भारत एउटा आन्तरिक राजनीतिको फ्याक्टर मानिन्छ, बंगलादेशमा पनि। अब शेख हसिना भारतमा हुने, भारतसँग उनको निकटता एउटा भयो र यस अघि बिएनपीसँग भारतको कटुता, के अब त्यो अतीत भइसकेको अवस्था हो? यसलाई द्विपक्षीय हितको लागि कसरी लिन सकिएला?
अब द्विपक्षीय हितमा मतलब के छ भने एउटा प्राग्मेटिजममा त अहिलेको डिप्लोमेसीको रियालिटी हो होइन। हिजो हामीमा कटुता थियो हो, त्यो बेलाको राजनीतिमा भारतीय वैदेशिक नीति सुरक्षा नीतिको अवधारणामा के थियो भने बङ्गलादेशले नर्थ इस्टमा आसामतिर त्यहाँको पृथकतावादीहरूलाई शरण दिएको कुराहरू, तिनीहरूलाई प्रमोट गरेको, प्याट्रोनेज दिएको। जसरी हामी भन्छौँ हाम्रा माओवादीहरूलाई भारतले आतङ्कवादी भन्यो तर प्याट्रोनेज पनि गर्यो र उनीहरूलाई युज पनि गर्यो नेपालको राजनीतिक परिवर्तन हो भन्ने जुन कुराहरू भन्छौँ त्यो भारतले बङ्गलादेशलाई भन्दै आएको हो। तर अहिलेको अवस्थामा सायद त्यो हदसम्म आतङ्कवाद र कुनै मुलुकको पृथकतावादी शक्तिलाई समर्थन गरेर कुनै पनि मुलुकले त्यो हदसम्म त्यति खुला रूपमा पहिला जसरी अब समर्थन गर्न सक्ने अवस्था मैले देख्दिनँ। तेस्रो, यो बिएनपीले अलिकति आन्तरिक एडजस्टमेन्ट कसरी गर्छ आवामी लिगसँगको कुरा हो। र अर्को जुन शेख हसिनाका टाइममा केही सहमतिहरू भएका छन् त्यसलाई र पछि त्यसमा अहिले जुन विवादमा पनि परेको छ त्यसलाई कसरी रिभ्यू गरेछन्, खास गरेर नदी टिस्टा नदी सेरिङ, त्यो एउटा महत्त्वपूर्ण कुरा हुनेछ। किनभनेदेखि यतातिर र अर्को जमायत इस्लामीको प्रभाव अथवा जुन युथ मुभमेन्ट थियो, युथहरू पराजित भएका छन् नराम्रोसँग जुन उसमा थियो, उनीहरूले 6 सिट मात्रै सायद जितेका छन्। उनीहरूको एग्रेसिभ क्यारेक्टर त हुन्छ, तर सत्तामा छँदाखेरि उनीहरूले खासै त्यो जुन एउटा क्रेज थियो त्यो बेलाको त्यसलाई मेन्टेन गर्न सकेनन् अथवा जनताको नजरमा र स्टिममा उनीहरू खरो उत्रिन सकेनन्। उनीहरूले कसरी, किनभने युवाहरूमा एन्टी इन्डिया आक्रोश छ अहिले पनि, त्यो चाहिँ बुझ्न सकिन्छ। त्यो सायद एन्टी इन्डिया आक्रोशकै उसमा जमायत इस्लामीको विजयको यो मतलब त्यो आकारमा जित्नुको एउटा फ्याक्टर त्यो पनि हो। त्यसरी यी सबै कुराहरूलाई उनीहरूले कसरी मेन्टेन गर्छन्, कसरी एड्रेस गर्छन्, त्यो आउने दिनमा हामीले हेर्नुपर्छ। र अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ अमेरिकन इन्ट्रेस्टलाई यो गभर्मेन्टले कसरी एड्रेस गर्छ र कुन हदसम्म। यदि शेख हसिनाले भने जस्तै एयरबेस खोल्न खोजेको हो भने त्यो पक्कै पनि दिँदैन बङ्गलादेशले। तर त्यसपछि के त, किनभने ट्रम्प एडमिनिस्ट्रेसनको एउटा ट्रान्जेक्सन, अब त्यसमा ट्यारिफको छ, ट्यारिफले गर्दाखेरि उसको झन्डै सबभन्दा लार्जेस्ट इम्प्लोइमेन्ट सेक्टर चौपट भएको छ अघि यहाँले भन्नुभयो होइन, त्यसलाई कसरी हेर्छन् र कसरी कुनै एमिकेबल सेटलमेन्टमा पुग्छन् कि, रिजनेबल र एमिकेबल सेटलमेन्टमा पुग्छन् कि पुग्दैनन्, त्यसले पनि हामी कहाँ स्थायित्व, स्थिरता र अस्थिरता जन्माउँछ भनौँ न।
यो सबै कन्टेक्स्टमा चीन कहाँ छ?
चीन अहिले मैले सेन्स गरेको गर्न सकेको गरेको चीन चाहिँ अहिले एग्रेसिभली क्वाइट छ। त्यो म नेपालको किनभने अब हामी पनि सायद त्यसमा पनि एउटा सायद गर्नुपर्छ होला, किनभनेदेखि अमेरिकाको सिधा उपस्थिति र गतिविधिलाई चीनले सहँदैन।
त्यो अघिको एयरबेससँगको कुरामा पनि बङ्गलादेशको।
त्यो एउटा पक्ष भयो, त्यो एउटा पक्ष भयो। त्यसैले त्यसलाई कति कुन हदसम्म अमेरिकाले प्रेसर गर्छ र कुन हदसम्म उसले एक्सेप्ट गर्छ या रिजेक्ट गर्छ, कुन किसिमले रिजेक्ट गर्छ, त्यो हेर्नुपर्छ।
अर्को बङ्गलादेशमा युवाहरूको जुन नेतृत्व, युवाहरूले नेतृत्व गरे, परिवर्तन भयो, अहिलेको निर्वाचनमा पुरानै पार्टी दोहोरियो। अर्को चाहिँ आन्दोलनमा सहभागी युवाहरू पछि परे, अब 6 सिट मात्रै आएको कुरा हामीले त्यो थाहा पायौँ। त्योसँगै जमायती इस्लामीले अभूतपूर्व 76 सिट ल्याएको कुरा त्यो यहाँले भन्नुभयो पनि। र हाम्रो देशमा पनि 2 हप्तापछि निर्वाचन हुँदैछ, यसबाट हामीले के निष्कर्ष निकाल्ने?
एक ठाउँको कुरा, एक ठाउँको इलेक्सनको प्याटर्न अथवा परिवर्तनको प्याटर्न ठ्याक्कै त्यही रूपमा रिप्लिकेट त नहोला, तर बङ्गलादेशको परिवर्तन र नेपालको परिवर्तनमा केही समानता छन्। त्यहाँ 1400 व्यक्तिहरू मारिए एक हप्तामा हो, त्यसमा दुई हप्तामा, सायद दुई हप्ता मारिए। हामी कहाँ एक दिनमा 76-77 जना मारिए, घाइते भयो अथवा त्यो सङ्ख्या पुग्यो। कुन शक्ति, आन्तरिक असन्तुष्टि नभएको होइन, त्यहाँ पनि थियो, यहाँ पनि थियो, तर कुन शक्तिले त्यसलाई इन्स्टिगेट गर्यो एउटा आन्दोलनको रूपमा र कुन परिवेशमा प्रधानमन्त्री, नेपाल अलिकति सहिष्णु मुलुक हो, त्यसैले प्रधानमन्त्रीलाई बाहिर जानु परेन होइन। मब, मैले मेरिटमा यो कुरा गरिरहेको छैन, तर मबको जुन एउटा रेस्पोन्स हुन्छ त्यो अलिकति फरक हुन्छ। र नेपालको आर्मीले अपोलिटिकल रोल अलिकति आलोचित पनि छ गभर्मेन्ट सम्पदाहरू नबचाएकोमा, तर उसले एउटा रिकन्सिलेटरी रोल खेल्यो, आफूले सत्ताको लालसा देखाएन त्यो उसमा। दोस्रो, विदेशीहरू कुनै कालखण्डमा कुनै इस्युलाई लिएर हाबी हुन सक्छन्, उनीहरूले इन्स्टिगेट गर्न सक्छन् चेन्ज, तर त्यो चेन्जलाई इन्स्टिगेट गरेर आफ्नो प्रभुत्व राखी छोड्न गाह्रो पर्दो रहेछ भन्ने एउटा मिलिट्री इन्भल्भमेन्ट भएर अफगानिस्तानबाट 20 वर्षमा हट्नु पऱ्यो अमेरिकाले भन्ने देखायो। र अहिले बङ्गलादेशको उसमा चाहिँ हदमा के भनेदेखि युथ्सहरू हार्नु भनेको एउटा मान्छेहरूले एक्सपिरियन्स पनि खोज्दा रहेछन् होइन। एउटा युफोरिक मुभमेन्टमा कोही पनि पपुलर हुन सक्दो रहेछ, तर त्यसलाई चुनावमा सपोर्टमा ट्रान्सलेट हुँदो रहेछ भन्ने हामी कहाँ त्यस्ता फिनोमिना र पात्रहरू छन्, उनीहरूले यो कुरा सिक्नुपर्छ। तर यो भन्दैमा यहाँका स्थायी मतलब इस्टाब्लिस पार्टी नै जस्तो कङ्ग्रेस, एमाले या माओवादी मध्येले नै जित्छन् भन्ने भ्रममा पनि हामी बस्नु हुँदैन। आखिर जनताले एउटा कन्सियस सिटी उता दिनुपर्दो रहेछ नि। बङ्गलादेशको उसमा के देखायो भने मुलुकको अस्तित्व र स्थायित्वको लागि एउटा कन्जर्भेटिभ एप्रोच त्यहीँको पार्टी, पोलिटिकल पार्टीलाई नै चुन्नु पर्दो रहेछ भन्ने उनीहरूले त्यो क्यालकुलेटेड म्यान्डेट त दिए नि। नेपालमा अहिले जुन मोनार्कीको ऊ आइराखेको छ, मोनार्कीको पक्षमा एउटा उभार आइराखेको छ, सरकार र केही उग्र अब लिबरल एक्सट्रिमिस्टले चाहिँ एउटा कस्तो भने के भन्ने त्यसलाई, चर्मचक्षुलाई यताउता गर्न सकिन्छ, तर विवेकको चक्षुले हेऱ्यो भने त्यो देखिनुपर्ने कुरा हो। त्यसो भएर अब हामीले यदि वाइज डिसिसन लिन सक्यौँ भनेदेखि इलेक्सनभन्दा हाम्रो इलेक्सनमा पनि भोलाटाइल छ, भाइलेन्स हुनसक्छ। त्यसले इलेक्सनलाई अझै पनि 17-18 दिन बाँकी छँदाखेरि पनि त्यसले के गर्न सक्छ मलाई थाहा छैन। र फेरि म जस्तो हिजो पूर्व राजा एयरपोर्टबाट नारायणहिटीसम्म कति 4-5 किलोमिटर होला जाँदाखेरि उनीहरू एउटा त सरकारको तर्फबाट प्रेसर के दियो भने निर्मल निवास अरे त्यहाँ प्रेसर के दियो भनेदेखि तपाईँ एयरपोर्टमा होइन उता निर्मल निवासमै त्यहाँ ल्यान्ड गर्नुहोस् हेलिकप्टर भन्यो।
निर्मल निवास।
अर्को त्यहाँ निषेधाज्ञा लाग्यो। त्यो आफै नै एउटा कायरताको र आफ्नो सुरक्षा मेन्टेन गर्न सक्ने क्षमताबारे गभर्मेन्टमा त्यो विश्वास देखिएन। र पुरा त्यति मात्रै होइन, पूर्व राजालाई पुग्न त 1.5 घन्टा लाग्यो होला, तर त्यो बाटो मात्रै होइन सारा काठमाडौँको ट्राफिकहरू क्रिप्पल भयो। मतलब यो क्षमता या क्षमताको अभाव, प्लानिङको अभावले के देखाउँछ भनेदेखि त्यहाँ सुरक्षा निकायमा अझ त हाम्रो हतियार लगिएको छ होइन बाहिर उसमा त्यो भदौ 23-24 मा त्यो त्यस्तो क्षमता विहीन अवस्थामा भोलि केही परिस्थिति हुँदाखेरि कन्ट्रोल गर्न सक्छ भन्ने कुरा पनि छ। त्यसो भएर यो कुराहरू बङ्गलादेशबाट हामीले धेरै कुराहरू सिक्न सक्छौँ र त्यो नदरियोस् र कोही निषेध हाम्रो पनि 2063देखि राज संस्था र परम्परावादी शक्तिहरूलाई निषेध गरिएको हो उनीहरूलाई होइन, त्यही अवस्था छ। त्यसबाट त्यहाँबाट सिक्ने कुराहरू धेरै छन्। केही सिक्नलाई त्यहीको जस्तो असफलताको सुरुङमा हामी घुस्नु पर्दैन। त्यसो एउटा त्यो हिसाबले चाहिँ हामीलाई एउटा त्यसलाई रिभ्यू गर्ने, अहिले पनि सबै मिलेर यो इलेक्सन के का लागि, हाम्रो च्यालेन्ज के हुन सक्छन्, हाम्रो अर्थतन्त्र, सुरक्षा, बाइल्याटरल सम्बन्धहरू, मल्टिल्याटरल सम्बन्धहरू, रिजनल सम्बन्धहरू। अर्को एउटा कुरा म एड गर्न चाहन्छु यहाँ, दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्को त्यसका one of the key role फाउन्डर्समा चाहिँ जियाउर रहमान वर्तमान बङ्गलादेश प्रधानमन्त्रीका पिता हुन्। उनले त्यो लिगासीलाई र क्षेत्रीय सङ्गठन नहुँदाखेरि हरेक मुलुकले आफ्नो हैसियत अभिव्यक्त गर्न सक्दो रहेछन्, एसर्ट गर्न सक्दो रहेछन् भन्ने हामीले यहाँ देखाएको छौँ। त्यसमा पनि उनले केही रोल खेल्न सक्छन्। तर हेरौँ अब उनका प्रायोरिटीहरू आफ्नो हिसाबले।
एउटा जाँदा जाँदै लास्टमा हजुरले हिजोको पूर्व राजाको प्रसङ्ग पनि ल्याउनु भयो। यसले 62, 63 र 65 पछि लगातार रूपमा र एउटा कन्सिस्टेन्टली नै हाम्रो जुन एउटा परिवर्तन आयो त्यसमा चाहिँ यो ड्यु प्रोसेस फलो गरिएन भन्ने कुरा चाहिँ नै लगातार रूपमा लेख्दै आउनु भएको छ। र त्यो बाहेक अर्को केही साता अगाडि यहाँले यो निर्वाचनलाई पनि एउटा सहमतिमा अलिकति पर सार्न उपयुक्त हुन्छ भन्ने किसिमको अभिव्यक्ति मतलब लेखबाट सुन्ने समयमा हामीले त्यो पायौँ। यो दुईटालाई अलिकति आम पाठकले दर्शकले बुझ्ने गरिकन संक्षेपमा बताइदिनुहुन्छ कि?
बङ्गलादेशको इलेक्सनको परिवेश फरकै थियो, त्यहाँ होइन इलेक्सन गर्नु पर्थ्यो, भयो। नेपालमा 6 महिनामा इलेक्सन गर्नलाई एउटा संविधान मारेर खत्तम गरेर, किनभनेदेखि संविधानले निषेध गरेको पूर्व प्रधान न्यायाधीश, नन पार्लिमेन्टेरियन सबै गरेर हामीले गऱ्यौँ। तर के भनेदेखि हामीले यो इलेक्सन त आवश्यकता थिएन, इलेक्सन त लगातार भइरहेको छ र के गर्यो भने सबै समस्या समाधान गर्छ भन्ने हिसाबले गरियो। त्यो भने के भने यो फागुन 21 गतेपछि त फेरि हामीले देखाउनुपर्छ। फ्र्याक्चर्ड म्यान्डेट आयो, गभर्मेन्ट बनाउन सक्ने अवस्था आएन भने जुन किसिमले हामीले विदेशी हस्तक्षेपलाई इन्भाइट गरिरहेका छौँ त्यो हस्तक्षेप त्योभन्दा उग्र र त्योभन्दा नाङ्गो भएर जान्छ एउटा। अर्को नेपालमा मोनार्कीलाई स्थायित्वको सिम्बोल मान्नेहरू धेरै छन्। अहिले काङ्ग्रेस र एमाले भित्र पनि, माओवादीभित्र पनि ती तत्त्वहरू छन्, हामीसँग कुरा गर्छन्। त्यसमा त्यो सिम्बल अफ स्टेबिलिटीलाई पिस प्रोसेसबाट, कन्स्टिट्युसन प्रोसेसबाट, मेकिङ प्रोसेसबाट र राजनीतिक प्रोसेसबाट बाहिर राख्नु भनेको एउटा बाहिरका खेलाडीहरू अनमिन लगायत नेपालमा यो किनभने द्वन्द्वको एउटा पक्षलाई बाहिर राखेपछि त द्वन्द्व भइरहेको छ र आफ्नो उपस्थिति र प्रभाव जमाउनलाई उनीहरूले त्यो गरे। हाम्रा महत्त्वाकांक्षी नेताहरूले विवेक प्रयोग गरेनन्, महत्त्वाकांक्षाले उनीहरूको विवेकमा र राजनीतिक यथार्थमा ग्रहण लगायो। त्यसबाट मुक्तिका लागि लाग्छ सबै पक्षहरू, सबै दलहरू एक ठाउँ बसेर हामी विभाजित हुँदाखेरि अथवा हामीलाई विभाजित गराइँदाखेरि मुलुकको अस्तित्व सङ्कट पर्छ भनेर एउटा कुरा भनौँ न, यो कतिपयले क्रिटिसाइज गर्लान्, नेपालमा राज संस्था हटेपछि नेपालको अस्तित्वमाथि आशंका र प्रश्न किन बढ्न थालेका छन्? यो कुरालाई पनि एड्रेस गरौँ न। यो होइन भने होइन भनौँ, तर यो त हो नि, यथार्थ त हो नि, होइन? हाम्रा संविधानहरूले लेखिदिने, हाम्रा प्रोसेस पार्लियामेन्टमा कन्स्टिट्युएन्ट एसेम्ब्लीमा प्रोसेस नदेखिने, होटलका सेमिनारहरूमा दाताहरूले गर्ने, त्यो मैले त्यसले गर्दाखेरि यो संविधानमा नेपालीहरूको ओनरसिप छैन। त्यसैले मैले यो कुरालाई रियलाइज गरेर कसैलाई ब्लेम नदिकन अगाडिको बाटो सबै मिलेर खोजौँ, त्यसले समाधान दिन्छ, इलेक्सनले समाधान दिँदैन भन्ने मेरो भनाइ हो।
व्यापक कन्सिलेटरी एप्रोचबाट नै हामी अगाडि बढौँ भने
एकदम democracy is all about conciliatory. डेमोक्रेसीमा फरक मतलाई बाहिर राख्ने त्यो डेमोक्रेसी हुन सक्दैन। त्यसबाट शेख हसिनाको पनि मैले त्यो हिसाबले त्यहाँ च्यालेन्ज पोजिटिभली हेर्नु गयो। शेख हसिनाले अपराध गरेको भएदेखि त्यसको दण्ड उनले पाउने एउटा कुरा हो, कानुनभन्दा माथि कोही हुँदैन डेमोक्रेसीमा। तर त्यो शक्तिलाई बाहिर राख्दाखेरि समाधान आउँदैन र समस्याले थप जटिलता पाउँछ।
व्यापक एउटा कन्सिलेटरी एप्रोचबाट अगाडि बढौँ। यही पोजिटिभ नोटका साथ आजबाट हामी आगे हस्, नमस्कार।
हस्, धन्यवाद। धेरै धेरै।